दर्शकवृन्द, प्रतिशोध साधेर केपी शर्मा ओलीलाई कारबाही गरिए मुलुक अर्को द्वन्द्वमा जान्छ भन्दै महेश बस्नेतको चेतावनी। एमाले, काङ्ग्रेस र नेकपालाई 5 वर्ष सत्ता बाहिरै बस्ने मतादेश। बाजुरामा पराजित हेमराज थापाको अपिल, बाजुराली मेरा परिवार हुन्, गाली नगरिदिनुहोस्। गगन थापा यसरी पराजित भए, इतिहासकै लज्जास्पद हार। काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीलाई भारी मतान्तरले हराउँदै रासपाका दीपक शाह विजय। गगन थापालाई अमरेश कुमार सिंहको खुला पत्र, काङ्ग्रेस परिवर्तन गर्न खोज्नुभयो, आफू परिवर्तन हुन सक्नु भएन। बालेनले जिते भने कान काट्छु भन्ने रेणुका बराल तनावमा, भन्छिन् भ्युजको लागि मेरो चरित्र हत्या नगरियोस्। समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायमै, पछ्याउँदै काङ्ग्रेस र एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता असीम शाहले भने बालेन आफैले क्याबिनेट टिम छनौट गर्नुहुन्छ, भनसुन नगर्नु। प्रदेशबाट प्रतिनिधि सभामा डाक्टर ताराको छलाङ, मेयर त्यागेका रामलालको सपना अधुरै। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रत्यक्षतर्फ 76% सिट, समानुपातिकतर्फ 65 लाख गणना हुँदा 49% प्राप्त। ओली, लेखक र खापुङलाई कारबाही गर्न जाँचबुझ आयोगको सिफारिस। कान्छा माननीय जसले 2048 देखिको कम्युनिस्ट किल्ला भत्काए। लुम्बिनीमा 5 सिटमा अन्य दललाई खुम्च्याउँदै 21 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीको जित। हर्क साम्पाङलाई बधाई दिँदै बालेन शाहले भने तपाईँ र धरानलाई सधैँ माया छ र बालेन शाह प्रधानमन्त्री बन्ने पक्का पक्की। बालेन शाहले आफैले मन्त्री छनौट गर्ने। काङ्ग्रेस र एमालेमा निकै ठुलो खैला बैला। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ दर्शकवृन्द आजको पहिलो खबरतर्फ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रतिशोध साधेर आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गरिए मुलुक अर्को द्वन्द्वमा जाने चेतावनी दिएका छन्। गत भदौ 23 र 24 गतेको घटनाका विषयमा छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले केपी शर्मा ओलीलाई कारबाही गर्न सिफारिस गरेपछि महेश बस्नेतले यस्तो चेतावनी दिएका हुन्। आयोगले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर प्रतिवेदन बुझाएको छ। स्रोतका अनुसार त्यस प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल सहितका पदाधिकारीलाई फौजदारी कसुरमा कारबाही गर्न सिफारिस गरिएको छ। त्यही विषयमा लोकान्तरलाई प्रतिक्रिया दिँदै एमाले सचिव महेश बस्नेतले अहिलेको सरकार वा नयाँ बन्ने सरकारले आफ्नो नेतृत्वलाई धरपकड गर्न खोजे मुलुक द्वन्द्वमा जाने बताए। अहिले धरपकड नगर्ला, उसको सामु त अरू धेरै दायित्व छन् नि। उसको सामु त 20 लाख युवालाई रोजगारी दिन्छु भन्या छ, त्यो रोजगारी दिनु पर्ला। विदेश नजाने वातावरण बनाउँछु भन्या छ, विदेश जाने कुरा रोक्नु पर्ला होइन। बस्नेतले थपे, खाडीबाट धेरै युवा ल्याउनु पर्नेछ, त्यो कुरा रोक्नु पर्ला। अब प्रतिशोधपूर्ण ढङ्गले जाने कुरा बेठिक हो भनेर हिजो तर्क गरिरहनु भएको छ। उहाँहरूले प्रतिशोध साधेर जाने कुराले त मुलुक द्वन्द्वमा जान्छ नि। मुलुक द्वन्द्वमा जाने भन्दा पनि निर्माणमा जाने कुराको म्यान्डेट दिएको होला नि त अहिले पब्लिकले। अब बन्ने सरकारले वार्षिक आम्दानी $3000 पुर्याउने, जिडिपी 100 खर्ब पुर्याउने भनेकोले सरकार त्यता लाग्नुपर्ने उनले बताए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रभावशाली नेता असीम शाहले मन्त्री बन्नका लागि भनसुन र मिडिया ट्रायल नगर्न नवनिर्वाचित सांसदहरूलाई आग्रह गरेका छन्। अत्याधिक बहुमतसहित राष्ट्रपाको सरकार बन्ने निश्चित भएपछि सांसदहरूले मन्त्रीको चर्चा गरेसँगै बालेन निकट नेता शाहले प्रधानमन्त्री भएपछि बालेनले नै आफ्नो टिम छनौट गर्ने बताएका हुन्। शाहले सार्वजनिक रूपमा भनेका छन्, मन्त्री बन्न दौडधुप गर्न, भनसुन गर्न, मिडिया ट्रायल गर्न वा प्रचार गर्न आवश्यक छैन, केही नगरे पनि हुन्छ। जब बालेन शाह प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुहुन्छ, उहाँले आफ्नो क्याबिनेटको टिम आफै छनौट गरेर बनाउनुहुनेछ।
उहाँलाई सबै सांसदहरूको योग्यता र क्षमताबारे राम्रो जानकारी छ, उनले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 मा भएको गोलीकाण्ड र आगजनीका घटनामाथि छानबिन गर्न गठित जाँचबुझ आयोगले भूमिका औल्याउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ लगायतलाई कारवाही गर्न सिफारिस गरेको छ। आइतबार आयोगले प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाए पनि आयोग पदाधिकारीले भने कारवाहीका लागि सिफारिसको नाम खुलाएका छैनन्। साथै तत्कालीन राजनीतिक तथा सुरक्षा नेतृत्वलाई कस्तो कारवाहीका लागि सिफारिस भएको छ भन्ने पनि आयोग पदाधिकारीले खुलाएका छैनन्। 6 महिनाको अध्ययनपछि बुझाइएको प्रतिवेदनको संवेदनशीलता हेरेर पुनः यसलाई कार्यान्वयनमा लैजाने बारे निर्णय मन्त्री परिषद बैठकले गर्नेछ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह फराकिलो मतान्तरसहित विजय भए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतको अन्तरले पराजित गरे। बालेनले 68,348 मत ल्याउँदा केपी शर्मा ओलीले मात्र 18,734 मतमा सीमित भए। निर्वाचन परिणाम सार्वजनिक भएसँगै चुनाव अघि बालेनले जिते भने आफ्नो कान काट्छु भनी अभिव्यक्ति दिएकी रेणुका बरालले भने यति बेला चर्को मानसिक तनाव र सार्वजनिक शास्ति खेप्नु परेको छ। निर्वाचनको समयमा आफ्नो पार्टीप्रतिको समर्थन जनाउने क्रममा दिएको अभिव्यक्तिकै कारण अहिले उनलाई बाटोमा हिँड्न समेत मुस्किल परेको छ। कालीमाटी तरकारी बजारमा जाँदा उनलाई केही व्यक्तिले घेराउ गर्दै बालेनले जित्यो, अब कान काट्नु पर्यो भन्दै दुर्व्यवहार गरेका थिए। भिडबाट आत्तिएर उनी गाडीमा चढेर भाग्नु परेको दृश्य सामाजिक सञ्जालमा भाइरल छ। सामाजिक सञ्जाल मार्फत उनले भ्युज बढाउनको नाममा आफ्नो अनुमति बिना भिडियो खिचेर चरित्र हत्या नगर्न चेतावनी दिएकी छिन्। म कालीमाटी तरकारी बजारमा जाँदा मलाई एक हुल भिडले घेरेर कान काट्नु पर्यो भन्दै भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्नु भएको छ। यसले मलाई मानसिक तनाव दिएको छ, उनले भनेकी छिन्। आफूलाई गरी खान दिन अपिल गर्दै उनले कानुनी उपचार खोज्ने बताइन्। मान्छेले दुनियाँ दिवाना गर्दा केही नहुने, मैले गरी खान खोज्दा मलाई मानसिक तनाव दिने। अब म यसको कानुनी उपचार खोज्न साइबर क्राइममा केस हाल्छु। न्यायको लागि प्रधानमन्त्री सुशीला कार्कीको ढोका ढकढक्याउन जान्छु। टिकटक लगायतका प्लेटफर्ममा उनको खोजी गर्दै भिडियो र तस्बिर राखेर एआईको समेत प्रयोग गरी ट्रोल बनाइएपछि उनले आफूमाथि मानसिक हिंसा भएको सुनाइन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई खुल्ला पत्र लेखेका छन्। निर्वाचनको नतिजा सार्वजनिक भएसँगै सिंहले सामाजिक सञ्जाल मार्फत थापालाई भ्रष्टहरूको साथ छोडेर स्वच्छ राजनीति गर्न सुझाव दिएका छन्। पत्रमा सिंहले थापालाई सर्लाही आएर चुनाव लडेकोमा धन्यवाद दिँदै उनी भ्रष्टहरूद्वारा आयातित उम्मेद्वार बनेको टिप्पणी गरेका छन्। उनले गगन थापामाथि चुनावमा आफ्ना विरुद्ध व्यक्तिगत र पारिवारिक लाञ्छना लगाइएको आरोप समेत लगाए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 164 सिटमा 124 सिट हासिल गरेको छ। यो 76% हो। प्रतिनिधि सभाका 165 सिटमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार नै खारेज गरिएको धनुषा 1को मत परिणाम सर्वोच्चमा मुद्दा परेकोले होल्ड गरिएको छ। त्यस्तै आइतबार रातिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरेको गोर्खा 1को नतिजा आउन बाँकी छ। प्रत्यक्षतर्फ काङ्ग्रेसले 18, एमाले 9, नेकपाले 7, श्रम संस्कृतिले 3, राप्रपाले 1 र स्वतन्त्र उम्मेद्वारले 1 सिट जितेका छन्। सुजन घिमिरेका अनुसार समानुपातिकतर्फ 150 क्षेत्रमा मतगणना भइरहेको छ। 15 क्षेत्रको गणना सुरु हुनै बाँकी छ। समानुपातिकतर्फ 1,09,77,711 मत खसेकोमा राति 12 बजेसम्म 65,71,000 मत गनिएको छ। 27 फागुन बिहानसम्म समानुपातिकतर्फ सबै मतगणना भइसक्ने घिमिरेले बताए। समानुपातिकतर्फ थ्रेसहोल्ड कटाउन सदर मतको 3% मत कटाउनुपर्छ। यसमा सदर 3.5% मत बदर भएको छ। मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचन हुने सङ्ख्याको सांसदको संख्या निर्धारण गर्ने घिमिरेले बताए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। 2074 सालमा टिकापुर नगरपालिकाको वडा नम्बर 7 मा तत्कालीन माओवादी केन्द्रबाट वडाध्यक्ष निर्वाचित भएका रामलाल डगौरा 2079 सालको स्थानीय तह निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट नगर प्रमुख मेयर निर्वाचित भएका थिए। माओवादी केन्द्रबाट उम्मेद्वार निर्वाचित खड्गबहादुर शाह जग्गा हिनामिना प्रकरणमा मुछिएपछि निलम्बनमा परे। त्यसपछि उपप्रमुखको जिम्मेवारी समेत मेयर रामलाल डगौराको काँधमा थपिएको थियो। तर प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न उनले आफ्नो कार्यकाल बाँकी रहँदै मेयर पदबाट राजीनामा दिए। तत्कालीन माओवादीबाट वडाध्यक्ष र नागरिक उन्मुक्ति पार्टीबाट मेयर निर्वाचित भएका डगौरा नेकपाबाट कैलाली क्षेत्र नम्बर 1 को उम्मेद्वार बनेका थिए। तर यसपटक उनी तेस्रो स्थानमा सीमित भए। राष्ट्रिय स्वतन्त्र पार्टीकी कोमल गेवाली 17,832 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा डगौरा 8,392 मत प्राप्त गर्दै तेस्रो स्थान हासिल गरे। मेयर पदबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा होमिएका कैलालीका डगौरा पराजित हुँदा मेयर पदबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा होमिएका कैलालीका डगौरा पराजित हुँदा प्रदेश सभा सदस्य पदबाट राजीनामा दिएर प्रतिनिधि सभामा उम्मेदवारी दिएको डडेलधुराका 2048 सालदेखि लगातार अपराजित रहँदै आएका काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरासत रहेको डडेलधुरामा प्रदेशसभा सदस्य पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासमाबाट निर्वाचनमा होमिएका डाक्टर जोशी 7,010 मतान्तरले विजयी भए। उनले 19,131 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार नयन सिंह महरले 121 मत प्राप्त गरे। 2070 सालको संविधान सभा निर्वाचनमा शेरबहादुर देउवासँग पराजित भएका उनी 2074 सालको प्रदेश सभा निर्वाचनमा काङ्ग्रेसका कृष्णबहादुर मल्लसँग पनि पराजित भएका थिए। तर 2079 सालको प्रदेश सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गर्दै प्रदेश सभा सदस्यमा निर्वाचित भएका जोशीले आफ्नो कार्यकाल बाँकी रहँदै प्रदेश सभाबाट राजीनामा दिएर प्रतिनिधि सभामा उम्मेद्वार दिएका थिए। यसपटक डडेलधुरामा उनले केवल आफू मात्र जितेनन्, 2048 सालदेखि कायम रहेको काङ्ग्रेसको विरासत समेत तोडे। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। जेनजी विद्रोहको जगमा भएको प्रतिनिधि सभा चुनावमा ठूलो युवा पंक्ति सांसद निर्वाचित भएका छन्। निर्वाचित मध्ये केही जेनजी छन्। मकवानपुर 2बाट निर्वाचित 25 वर्षीय प्रशान्त उप्रेती, कैलाली 2बाट निर्वाचित 26 वर्षीय केपी खनाल, नवलपरासी पूर्व 2बाट निर्वाचित 26 वर्षीय मनिष खनाल र रूपन्देही 2बाट निर्वाचित 28 वर्षीय सुलभ खरेल जेनजी उमेर समूहका हुन्। 25 वर्षीय उप्रेतीले निर्वाचन जितेर माननीय मात्रै बनेनन्, 2048 देखिको कम्युनिस्ट किल्ला नै भत्काए। उनले एमालेका महेश बर्तौलालाई 11,204 मतान्तरले हराए। उप्रेतीले 30,050 मत पाउँदा बर्तौलाले 18,886 मतमै सीमित रहे। प्रतिनिधि सभा तथा संविधान सभा निर्वाचनमा यस क्षेत्रबाट प्राय वामपन्थी उम्मेद्वार नै विजय हुँदै आएका थिए। यसपटक 21 उम्मेद्वार प्रतिस्पर्धामा थिए। 10 जेठ 2057मा जन्मिएका उप्रेती काठमाडौँ विश्वविद्यालयमा शिक्षाशास्त्र संकायमा नेतृत्व तथा व्यवस्थापन विषयमा अध्ययन गर्दैछन्। Nepal Academy of Tourism and Hotel म्यानेजमेन्टबाट Bachelor of Travel and Tourism Management BTTM उत्तीर्ण गरेका छन्। निर्वाचन परिणाम सार्वजनिक भएसँगै उप्रेतीले आफ्नो जितलाई जनताको जितका रूपमा व्याख्या गरेका छन्। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हेर्दै गर्नुहोला YBK online खबर युट्युब च्यानल। धन्यवाद, नमस्कार।